के छ यो सिंहदरबारमा जहाँ छिरेपछि मान्छे रातारात समृद्ध हुन्छ, सुखी हुन्छ? एउटा निर्मम सत्य यही हो कि सम्भवतः एसियामै सबैभन्दा कम प्रति व्यक्ति आय भएको यो देशमा नेताहरू मात्रै कसरी संसारकै धनी भए? यही प्रश्न सोध्न आजभन्दा 4 वर्ष अघिबाट निस्किएका हामी अझै जवाफविहीन भएका छौँ। आमाको कसम खाएर भन्छु, उत्तर नपाएसम्म कालले छोड्ला, हामी छोड्दैनौँ। सत्ता र शक्तिको आडमा यो देशलाई हरिकंगाल बनाउनेहरूको हिसाब नमिलेसम्म निरन्तर लागिरहनेछौँ। निरन्तर, अविरल, अविच्छिन्न, अनवरत। खेल हो, मैदान फेरिन सक्छ, नियम फेरिन सक्छ, तर नियत कहिल्यै फेरिने छैन। मानिस विकास समृद्धि भन्छन्, तर हाम्रो अनुभव नितान्त फरक छ। प्रत्येक दिन विगत 4 वर्षदेखि दैनिक दर्जनौंको संख्यामा हामीलाई भेट्न आउने आम सर्वसाधारणले कुनै दिन पनि हामीलाई यो भनेका छैनन् कि यो देशमा विकास भएन, त्यसैले विकास नभएका बारे गुनासो गर्न आएको। मैले पछिल्लो 4 वर्षमा विकास नभएका कारण गुनासो गर्ने एउटा मान्छे पनि भेटिन। हो, भेटिएका केही एकाध सुकिला मान्छेहरू, देशकै मुहार फेर्ने जोसिला आइडिया भएकाहरू ठोक्किन्थे, तर ती देशै बदल्न हिँडेकाहरूमध्ये एकजना पनि भोका थिएनन्। नाङ्गा हुने त कुरै भएन, कपडा पनि पुरानो फाटेको थिएन, गोडामा राम्रै जुत्ता चप्पल थिए। ती एकाध देशको मुहार बदल्ने जोस सहितका जोसिला पोसिला साथीहरूमा यो मुलुकप्रतिको चिन्ता जरुर थियो, तर जो गरिब थिए, थिचोमिचोमा परेका थिए, पीडित थिए, विभेदमा परेका थिए, रङ उडेको कलेटी परेको अनुहार भएकाहरू थिए, कुनै पनि बखत खस्न तयार भएर टिलपिलाउँदै गरेका आँखाहरू भएका मान्छेहरू थिए। तिनले यो 4 वर्षमा मलाई कहिल्यै पनि यो देशमा विकास भएन भनेर भनेनन्। त्यत्रो ठुलो कुरामा पिर मान्ने फुर्सद र हैसियत तिनको सायद थिएन। तिनले मलाई सुनाएका कुराहरू कुनै सामाजिक अभियन्ता वा नेताले भने जस्तो, मागे जस्तो, चाहे जस्तो कहिल्यै थिएन। तिनलाई यो देशको विकास वा समृद्धिको कहिल्यै चासो भएन, कहिल्यै मतलब भएन, सायद फुर्सदै भएन। त्यति ठूलो कुरा गर्न तिनले सायद यो जुनी भई पनि सक्ने छैनन्। विगत 4 वर्षमा तिनले के मागे थाहा छ? किर्ते गरेर मेरो घरबार कसैले खोसिदियो भने, नलिएको ऋणको भारी बोकाइदियो भने, बिरामी पर्दा उपचार गर्न पाइएन भने, छोराछोरीलाई पढाउन पाइन भने, शुद्ध पिउने पानी पाएनौ भने, पानी छोइस् भने गाउँभरिकाले कुट्छन् भने मात्र होइन कुटे भनेर भने, विदेश लैजान्छु भनेर पैसा लग्यो भने, विदेश पुर्याएर अलपत्र पार्यो भने, झुक्क्याएर विदेशै बेचिदियो भने, बोक्सीको आरोप लगाएर मुखमा दिसा पिसाब कोचिदियो भने, परिवार पाल्न बाटोमा ठेलागाडा राखेको त्यो पनि खोसिदियो भने, छोरीको बलात्कारलाई बलात्कार नै होइन भन्न लगाएर पैसा लिन भने, कमर्सियल सडक बनाउनेले हल्ला नगर्नु ठिक छ भन्नु भने, पैसा दिए काम बन्छ नत्र बन्दैन भनेर घुमाएर होइन सोझै मागे भने न्याय चाहियो, खल्तीमा कति पैसा छ भनेर सोधे भने, गरी खान पाऊँ भने, सुरक्षित भएर सकेसम्म देशमै बस्न पाऊँ भने, देशमा बस्न सकिन विदेश जान पाऊँ भने, विदेश गएका आफन्त अलपत्र परे ल्याउन मद्दत पाऊँ भने, अझ के भने थाहा छ? अझै के भने थाहा छ? मेरा आफन्तको श्रम गर्दा गर्दै विदेशमै मृत्यु भयो, सास गयो, उसको लास भए पनि हेर्न पाऊँ, त्यो लास नेपाल ल्याउन मद्दत पाऊँ भने हजारौं मानिस आए, तर जति आए सबैले यस्तै मात्र गुनासो गरे। देशमा विकास भएन भनेर त कसैले पनि भनेनन्। अर्थात् यो देशका जनतालाई न्याय, निसाफ, सुरक्षा, रोजगारी, शिक्षा र उपचार भन्दा धेरै केही चाहिएको रहेनछ। आज सत्ता र शक्तिका लागि काटा मार गरिरहेका नेताहरूलाई हेरेर कसको चित्त बुझेको होला? राज्यले नागरिकलाई दिनुपर्ने सेवा र सुविधा जति सबै यो देशका नेताहरूले नागरिकबाट खोसेर सोसेर लगेका छन्। सरकारले आफ्नो नारा बनाएको छ, समृद्ध नेपाल सुखी नेपाली। समृद्ध नेपाल कसलाई चाहिएको हो यहाँ थाहा छैन, तर मैले चाहिँ यो 4 वर्षमा एकजना पनि मान्छे भेटिन जसलाई समृद्ध नेपाल के हो भन्ने समेत थाहा होस्। घाँस बाँस कपास न्यायका लागि लडिरहेका अधिकांश नेपालीहरू निमुखा हुन्। समृद्ध नेपाल भनेको त विकास निर्माण होला। विकास निर्माण भनेपछि ठेक्का पट्टाको कुरा आउला र ठेक्का पट्टा भनेपछि नेताका आफन्त, इष्टमित्र र भक्त सेवकहरू आउलान्। ती सबलाई अनिवार्य पोस्नै पर्ने भएर होला सरकारले समृद्ध नेपाल भनेको जनतालाई त दुई छाक खान, एक सरो लाउन, बाल बचेरा पढाउन, न्यायमा निष्पक्ष पहुँच पाउन, सुरक्षित भएर बस्न र बिरामी परे उपचार पाउन मात्र पाए हुने रहेछ। गगनचुम्बी भवन, आकाशे पुल, चिला चिल्ला, ठुला ठुला सडक अनि गगनभेदी भ्यू टावरहरू त आफू र आफ्नालाई समृद्ध बनाउने एउटा घुमाउरो आइडिया मात्रै रहेछ। बाँकी रह्यो सुखी नेपालीको नारा। सुखी नेपालीको पंक्तिमा र गन्तीमा पनि तिनै नेता कार्यकर्ता र तिनका कृपा पाएका मानिसहरू, तिनका परिवार आफन्त नै पर्ने रहेछन्। देशका ठुला साना विकासे आयोजनाको ठेक्का मात्र हात पारेका छैनन् तिनीहरूले। एकजना पनि नछुटाई सारा आफन्त इष्टमित्रलाई धनी बनाउने ठेक्का पनि हात पारेका छन् यिनैले। यो देशका आम मान्छे हेर्न कुनै पनि बेला सरकारी अस्पताल जानुहोस्, दुर्गमको कुनै पनि सामुदायिक विद्यालयमा जानुहोस्, सरकारी अड्डाहरूमा जानुहोस्, सार्वजनिक यातायात चढ्नुहोस्, प्रहरी चौकीमा जानुहोस्। अब त्यसको ठिक विपरीत दृश्य हेर्न पर्यो भने यो देशको कुनै पनि एउटा शीर्ष नेताको घरमा जानुहोस्, मन्त्रीहरूको निवासमा जानुहोस्, उहाँहरूको जीवनशैली हेर्नुहोस्, परिवार आफन्तको पनि जीवनशैली हेर्नुहोस्, मात्र हेर्नुहोस्। प्रश्न चाहिँ कदापि नगर्नुहोस् कि यति छिटो त्यत्रो सम्पत्ति कहाँबाट आयो। हामीले 4 वर्षमा फरक भाषा र फरक शैलीमा सोधेको यति मात्र हो कि यो सब कसरी भयो।